नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। नागढुङ्गा चेकपोस्ट नागढुङ्गा काठमाडौँबाट र सधैँ चाहिँ आज पनि हामी नागढुङ्गा नौबिसे सडक विस्तार आयोजनाको पछिल्लो अपडेट के छ त्यो हेर्नका निम्ति अगाडि बढ्दैछौँ। नागढुङ्गा चेकपोस्टबाट ओह्रालिने क्रममा अब हामी अगाडि बढ्दाको दृश्य यस्तो छ र हामी हेर्न सक्छौँ पहिलो मोड, त्यसपछि दोस्रो मोड, त्यसपछि यताको यो तेस्रो मोड र हामी हेर्न सक्छौँ अगाडि जुन मोडमा चाहिँ निकै समयदेखि काम भएर चाहिँ अहिले सम्पन्न भएको छ। यो मोडमा यसरी चाहिँ क्र्यास गार्ड, फलामे क्र्यास गार्डहरू राखिसकिएको छ र यहाँ साइड साइडमा चाहिँ अलिकति पार्किङ स्थल जस्तो पनि बनेको छ अहिले। र नागढुङ्गा नौबिसे सडक अन्तर्गत विशेष गरी नागढुङ्गादेखि पिप्ला मोडसम्म चाहिँ अझै पनि सडक चाहिँ फराकिलो छैन। यद्यपि ठाउँ ठाउँमा मोड सुधारहरू त भएका छन्, तर सबै मोड सुधारहरू भने अवश्य नै भएका छैनन्। उदाहरणको लागि यही मोड हेरौँ हामी र अर्को मोडमा हामी हेर्न सक्छौँ, यो पनि दोस्रो मोड जहाँ मोड सुधार हुन अझ बाँकी नै छ। हामी देख्न सक्छौँ बायाँ साइडमा क्र्यास गार्ड पुरानै हुन् र तेस्रो, चौथो, यसरी चाहिँ धेरै नै काम बाँकी नै रहेको छ। स्पेसली यो 2 किलोमिटर नागढुङ्गादेखि पिप्ला मोड खण्डमा। र आजको भिडियोमा भने हामी नागढुङ्गा नौबिसे सडक विस्तार आयोजनाको पछिल्लो हाम्रो अपडेटमा लगभग लगभग 10 दिन अगाडिको अपडेटमा चाहिँ फाइनल कालोपत्रेको काम अगाडि बढिरहेको थियो। खत्रीपौवादेखि उता सिक्रे खोला र टायल घर सेक्सनहरूमा चाहिँ काम भइरहेको थियो। आजको दिनमा सम्पन्न भयो कि भएन लगायत खत्रीपौवाको पुल र नौबिसेको पुलमा काम सम्पन्न भयो कि भएन त्यो हेर्नका निम्ति अब अगाडि बढ्ने क्रममा अब हामी पिप्ला मोडतर्फ अघि बढ्दैछौँ र अब हामी यो मोड कटे लगत्तै पिप्ला मोडतर्फ अघि बढ्नेछौँ र पिप्ला मोडदेखि तल भने बाटो फराकिलो छ, यसअघि नै हामीले भन्ने गरी नै रहेका छौँ। र यो हो पिप्ला मोडको दायाँ साइडमा हामी देख्दैछौँ पिप्ला मोड खाजाघर र त्यसपछि अब चाहिँ मजाको फराकिलो सडक चाहिँ हामी यहाँ देख्न सक्छौँ। यद्यपि फाइनल कालोपत्रे भने यहाँ अझै भएको छैन। र अहिले चैतको समयमा विशेष गरी यो समयमा चाहिँ निकै गर्मी हुने समय हो, तर अचेल चैतको महिनामा पनि समय समयमा चाहिँ पानी परिरहेकाले पनि अहिले चाहिँ हामी हेर्न सक्छौँ निकै राम्रो छ, सबै मौसम चाहिँ खुलेको छ, घमाइलो छ आज। यही हिसाबमा चाहिँ वेदर अघि बढ्यो भने चाहिँ अब यो वर्ष चाहिँ आगजनी लगायतका यस्ता दुर्घटनाहरूमा चाहिँ कमी आउनेछ भन्ने चाहिँ हामी अपेक्षा गर्न सक्छौँ। र भन्दै हामी अगाडि हेर्दैछौँ झ्याप्ले खोलाको दृश्य। माथि चाहिँ ठुलो टेवा पर्खा लगाइएको छ रक एङ्करिङ गरेर, भने तल चाहिँ सामान्य क्याबिन वाल लगाइएको छ। र अब हामी अगाडि बढ्दैछौँ काठमाडौँ र धादिङको सिमाना यो क्षेत्रबाट काठमाडौँको क्षेत्र समाप्त भएको छ भने उता धादिङको सीमा प्रारम्भ भएको छ। र अब हामी झ्याप्ले खोलाबाट चाहिँ सिस्ने खोलातर्फ अघि बढिरहेका छौँ र हामी हेर्न सक्छौँ नागढुङ्गादेखि लगभग लगभग सिस्ने खोलासम्म आइपुग्दा सडक फाइनल कालोपत्रेको काम अझै बाँकी नै रहेको फेरि पनि हामी जानकारी गराउन चाहन्छौँ। र सिस्ने खोलाको दृश्य तल देख्न सक्छौँ हामी। यहीँबाट हामी हेर्न सक्छौँ स्लोप स्टेबिलाइजेसनको काम अघि बढिरहेको छ। र यसरी अब नागढुङ्गा नौबिसे सुरुङ मार्ग आयोजना सञ्चालन भएपछि निकै सहज हुनेछ यस क्षेत्रमा। र यसरी नागढुङ्गा नौबिसे सुरुङ मार्ग आयोजनाको यो वेस्टर्न पोर्टल सिस्ने खोला धादिङको दृश्य हेर्दै मुख्य सुरुङ, सहायक सुरुङ, स्लोप स्टेबिलाइजेसनको काम अघि हेर्दै हामी अघि बढिरहेका छौँ। अब हाम्रो डेस्टिनेसन छ खत्रीपौवा धादिङ र खत्रीपौवाको नयाँ पुलबाट चाहिँ अहिले सवारीहरू सञ्चालनमा आइसकेका छन् भने पुरानो पुलमा मेन्टेनेन्सको काम भइरहेको थियो पहिला र अहिले पनि हुन अझै बाँकी नै छ। र पछिल्लो अपडेटमा पनि यो पुरानो पुलमाथि यसरी चाहिँ फलामहरू ओछ्याएर चाहिँ यहाँ राखिएको थियो र आजको दिनमा त्यही छ दृश्य, खासै नयाँ चेन्जेसहरू यहाँ भएका छैनन्। र यो नयाँ पुलमा पनि अब एक तहको चाहिँ कालोपत्रे हुनुपर्ने थियो, त्यो हुन अझै बाँकी नै रहेको छ। र यसरी खत्रीपौवाको यो पुल कटे लगत्तै भने यो चाहिँ फाइनल कालोपत्रे हो। र हामी देख्न सक्छौँ बायाँ साइडमा यो ग्यापिङ, यहीँबाट हामी थाहा पाउन सक्छौँ यो चाहिँ फाइनल कालोपत्रे हो भनेर। र फेरि पनि हामी हजुरहरूलाई भनौँ, नागढुङ्गाबाट नौबिसेतर्फ जाँदा नागढुङ्गादेखि खत्रीपौवासम्म चाहिँ दुई लेयरको कालोपत्रे छ। तेस्रो लेयर अथवा फाइनल लेयरको काम बाँकी नै छ भने खत्रीपौवाको पुल कटे लगत्तै सररै यसरी फाइनल कालोपत्रे भएको छ। र आजको भिडियोमा हामी हेर्दै जाउँ अब यो फाइनल कालोपत्रे चाहिँ कहाँसम्म भएको रहेछ र लगायत उता नौबिसेको पुलको हालखबर के छ त्यो पनि हामी हेर्दै अघि बढ्नेछौँ। र निकट भविष्यमा चाहिँ हामी नारायणघाट, बुटवल, पोखरा भ्रमण गर्ने हुँदा अब उताको भिडियोहरू पनि हामी छिटै देश नेपाल च्यानलमा चाहिँ प्रसारण गर्नेछौँ। र सोही भएर आजको दिनमा चाहिँ हामी काठमाडौँ केन्द्रित भिडियो नै बनाइरहेका छौँ देश नेपाल च्यानलमा। र धैर्य धारणा गर्नुहुन पनि हामी साथीभाइहरूसँग विनम्र अनुरोध गर्न चाहन्छौँ। र हेर्न सक्छौँ हामी अब यता दायाँ साइडमा चाहिँ रोड साइन्सहरू पनि यहाँ हालिसकिएको छ। र यता बायाँ साइडमा पनि देख्न सक्छौँ यो फाइनल कालोपत्री हो, फेरि पनि हामी भन्न चाह्यौँ। र हामी हेर्दैछौँ धुनीबेसी 9बाट अब हामी अगाडि बढ्ने क्रममा दृश्य यस्तो छ, यो फाइनल कालोपत्री हो, फेरि पनि भन्न चाह्यौँ। र पछिल्लो समय मलाई याद छ हाम्रो अपडेटमा चाहिँ यही सेक्सनमा चाहिँ फाइनल कालोपत्रे भइरहेको भिडियो चाहिँ हामीले प्रसारण गरेका थियौँ। र यसरी हामी हेर्दैछौँ मजाले चाहिँ काम अघि बढी नै रहेको छ र यो पनि फाइनल कालोपत्रे नै हो। र हेर्दै जाउँ आजको दिनमा चाहिँ नौबिसेसम्म चाहिँ फाइनल कालोपत्रे सम्पन्न भयो कि भएन। र यदि यो हो भने चाहिँ फेरि खत्रीपौवाबाट चाहिँ बल्ल सिस्ने खोला र सिस्ने खोलाबाट चाहिँ पिप्ला मोडसम्म चाहिँ फाइनल कालोपत्रेको काम पनि सुरु हुनेछ। र यो चाहिँ हामी हेर्न सक्छौँ धुनीबेसी 9 कानाकोट धादिङ हो। र कानाकोटसम्म आइपुग्दा पनि खत्रीपौवाबाट कानाकोटसम्म फेरि पनि भन्न चाह्यौँ हामी फाइनल कालोपत्रे हो यो। र यहाँको ग्यापिङ हेर्न सक्छौँ हामी। र यता सरसफाइको काम पनि अघि बढिरहेको छ। र कानाकोटबाट अहिले हामी आएका छौँ धुनीबेसी 9 लप्सी खोला। र लप्सी खोला कटे लगत्तै फेरि पनि हामी सिग्रे खोलामा चाहिँ आइसकेका छौँ। र हेर्न सक्छौँ हामी लप्सी खोला सिग्रे खोलासम्म चाहिँ मजाको यो फाइनल कालोपत्रे लेयर चाहिँ हामी हेरिरहेका छौँ। र सिग्रे खोलाबाट अब हामी तल ओर्लिने क्रममा दृश्य यस्तो छ। र यो पनि फाइनल कालोपत्रे हो, फेरि पनि हामी भन्न चाह्यौँ। र यस्ता ससाना साना मसिना कामहरू पनि बाँकी नै छन्। यहाँ टेवा पर्खा लगाउने काम अघि बढिरहेको छ सानो यो पहिरो जोखिम क्षेत्रमा। र अगाडि बढ्ने क्रम जारी नै छ। अब हामी टायल घरतर्फ अघि बढ्दैछौँ। र हेर्न सक्छौँ हामी यता चाहिँ फलामे क्र्यास गार्ड कतै कतै कङ्क्रिटकै क्र्यास गार्ड र कतै चाहिँ हामी हेर्न सक्छौँ यो पछिल्लो समय चाहिँ एउटा ट्रक खसेको ठाउँ यो। यहाँ चाहिँ अझै रिपेयर एन्ड मेन्टेनेन्सको काम बाँकी नै छ। र अब हामी 28 किलो धादिङमा चाहिँ आएका छौँ। र 28 किलो धादिङको दृश्य यस्तो छ। र 28 किलो कटे लगत्तै फेरि टायल घर सुरु भइ नै हाल्छ। र यो मोड कटे लगत्तै अब हामी आएका छौँ टायल घर धादिङमा। र टायल घरमा पनि फेरि पनि हामी भन्न चाह्यौँ फाइनल कालोपत्रेको काम यहाँसम्म सम्पन्न भइसकेको छ। र अब अगाडि बढौँ, सायद टायल घरसम्मै फाइनल कालोपत्रे काम भएको हो कि जस्तो लाग्यो र हो रहेछ। हामी हेर्न सक्छौँ यो पर्टिकुलर सेक्सन टायल घरको यो पर्टिकुलर सेक्सनसम्म चाहिँ हामी हेर्न सक्छौँ यहाँसम्म चाहिँ फाइनल कालोपत्रे आएको छ। र यहाँभन्दा अघि चाहिँ यो चाहिँ दोस्रो लेयरको कालोपत्रे हो। र अब हेरौँ तल कतैबाट चाहिँ नयाँ काम सुरु भएको छ कि वा छैन। आजको भिडियोको अपडेट त्यही नै हुनेछ। र यसरी चाहिँ हामीले विभिन्न कालखण्डमा समय अनुकूल हिसाबमा चाहिँ यसरी यो आयोजनाको चाहिँ भिडियो अपडेट प्रसारण गरि नै रहेका छौँ। र यो आयोजना सम्पन्न नहुन्जेलसम्म, जबसम्म लेन मार्किङ हुँदैन, साज सजावटहरू हुँदैनन्, तबसम्म हाम्रो भिडियो अपडेटको क्रम चाहिँ जारी नै रहनेछ भन्न चाहन्छौँ हामी। र टायल घरबाट अब हामी अगाडि बढ्दा चाहिँ यो दोस्रो कालोपत्रे लेयर हो, फाइनल कालोपत्रे लेयर गर्न बाँकी नै रहेको फेरि पनि जानकारी गराउन चाहन्छौँ। खत्रीपौवादेखि टायल घरसम्म चाहिँ फाइनल कालोपत्रे सम्पन्न भएको जानकारी पनि गराउन चाहन्छौँ। र अहिले हामी आएका छौँ आँधी खोला धादिङमा। आँधी खोला यो ट्रक स्टप खाजा घर हामी अगाडि देख्न सक्छौँ आँधी खोला धादिङको। र यहाँ चाहिँ विशेष गरी यो बायाँ साइडको खाजा घरमा चाहिँ ट्रकहरू चाहिँ रोक्ने गरेका छन्। र आँधी खोलाबाट अब हामी अगाडि बढ्दैछौँ रेशम खेती गेट धादिङतर्फ। र बाहुन डाँडा धादिङमा आएका छौँ हामी। र बाहुन डाँडामा पनि अझै फाइनल कालोपत्रेको काम बाँकी नै छ।
र अब बाहुन डाँडाबाट चाहिँ अगाडि रेशम खेती गेट हामी देख्दैछौँ र दुनेबेसी नगरपालिका वडा नम्बर 8 रेशम खेती गेटबाट अगाडि बढ्ने क्रममा दृश्य यस्तो छ। र अब हामी खानी खोलातर्फ अघि बढिरहेका छौँ र खानी खोलाबाट नौबिसेसम्म भने हामीलाई थाहै छ फाइनल कालोपत्रेको काम यहाँ सम्पन्न भइसकेको छ। र यसरी अब नेक्स्ट फेजमा चाहिँ अब यहीँ खानी खोलाबाट चाहिँ माथि टायल घरसम्म चाहिँ यहाँ फाइनल कालोपत्रेको काम बाँकी रहेको फेरि पनि हामी यहाँ जानकारी गराउन चाहन्छौँ। र अब यो सेक्सनमा चाहिँ फाइनल कालोपत्रे भइसकेको हुनाले अब यहाँ रङरोगन गर्न सकिन्छ, लेन मार्किङ गर्न सकिन्छ आदि इत्यादिको काम चाहिँ अहिले अगाडि बढाइदिए चाहिँ राम्रो हुन्थ्यो भन्न चाहन्छौँ हामी। र खानीखोला पुलिस स्टेसन दायाँ साइडतिर खानीखोला बजारको दृश्य, सडक 4 लेनको हो यो, बिचमा चाहिँ कङ्क्रिट डिभाइडर, यसरी चाहिँ यहाँ सडक बनेको छ। र यो आयोजना अन्तर्गत चाहिँ विशेष गरी खानीखोला क्षेत्रमा हामी देख्न सक्छौँ बायाँ साइडमा पैदल यात्री आकाशे पुल बन्न बाँकी नै रहेको छ। र यो आयोजना अन्तर्गत बजार क्षेत्रमा चाहिँ 4 लेन र नागढुङ्गा नौबिसेको उकालो खण्डमा चाहिँ 3 लेन र अरू क्षेत्रमा चाहिँ 2 लेनकै एसियन स्ट्यान्डर्डको बाटो बनाउने भनेर चाहिँ यसअघि नै निर्क्यलमा पुगिसकेको थियो आयोजना र सोही अनुरूप काम अघि बढेको हो। यहाँ चाहिँ सबै 4 लेनको सडक चाहिँ बनेको होइन, फेरि पनि हजुरहरूलाई जानकारी गराउन चाहन्छु। यहाँ चाहिँ बजार क्षेत्रमा मात्रै सडक 4 लेनको, अन्य क्षेत्रमा चाहिँ 2 लेनको एसियन स्ट्यान्डर्डको सोल्डर सहितको सडक र नागढुङ्गा नौबिसेको उकालोमा चाहिँ भ्याएसम्म 3 लेनको सडक, जहाँ चाहिँ एउटा चाहिँ डेडिकेटेड क्लाइम्बिङ लेन भनेर चाहिँ अघि बढाइएको छ यो परियोजनालाई। र समग्रमा भन्नुपर्दा यो आयोजना चाहिँ नागढुङ्गा नौबिसे मात्रै सीमित रहेको छैन। नागढुङ्गादेखि मोगलिङ करिब करिब 94 किलोमिटर नै एक्सपान्ड हुन खोजेको हो र सोही अनुरूप 3वटा प्याकेजमा चाहिँ काम अघि बढाइएको छ। क्रमशः नागढुङ्गा नौबिसे, नौबिसे मलेखु र मलेखु मोगलिङ रहेका छन्। र यी पछिल्लो दुईवटा परियोजनाको अपडेट पनि हामी छिट्टै लिएर यहाँहरूसम्म आउनेछौँ। र अहिले चाहिँ हामी छौँ सिम बजार धादिङमा र सिम बजार धादिङको दृश्य र उता खानी खोलाको दृश्य उस्तै उस्तै हो। 4 लेनको सडक, बिचमा चाहिँ कङ्क्रिट डिभाइडर। र सिम बजारको यो मोडपछि अब हामी आएका छौँ नौबिसे बजारमा र नौबिसेको दृश्य यस्तो छ। फाइनल कालोपत्रेको काम यहाँ सम्पन्न भइसकेको जानकारी गराउन चाहन्छौँ र यो भिडियो पनि हामी यहीँ टुङ्गाउन चाहन्छौँ। र दायाँ साइडमा हामी हेर्न सक्छौँ नौबिसे खोलाको पुल, जसको काम अझै सम्पन्न भएको छैन, अझै अन्तिम चरणका कामहरू भइरहेका छन्। यद्यपि पुलको स्ट्रक्चरको काम भने यसअघि नै सम्पन्न भइसकेको छ। र यसरी आजको भिडियो चाहिँ हामी यहीँ टुङ्ग्याउन चाहन्छौँ। र अगाडि हेर्न सक्छौँ हामी अब नौबिसेबाट चाहिँ धार्के धादिङमा चाहिँ अझै काम हुन बाँकी नै रहेको छ। सडकको अवस्था यस्तै छ, यहाँ चाहिँ सडक पुरै कच्ची नै अवस्था छ र हामी उता गएनौँ आज, यहीँबाट चाहिँ हामी टर्न गर्नेछौँ। र भविष्यमा चाहिँ हामी यस परियोजनाको अपडेट समयानुकूल प्रस्तुत त गरि नै हाल्नेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। नौबिसे धादिङबाट देश नेपाल च्यानल।